गोल सेटिङ गर्नु एकदमै नितान्त आवश्यक छ। आजको मितिमा के छ त भनेपछि 70%को गोलै हुँदैन, 27%को गोल हुन्छ, तर जुन एउटा कागजमा स्पष्ट लेखिएको हुँदैन, हैन। त्यसपछि कुरो के हुन्छ भनेपछि जब गोल कागजमा स्पष्ट लेखिएको हुँदैन नि, हैन, त्यो पनि हैन, कुनै चिज गरिएको हुन्छ, कुनै चिज गरिएको हुँदैन र त्यसपछि त्यसमा हरेक चिजहरू हैन समस्या हुन थाल्छ। त्यसपछि 3%मा जुन एउटा गोल हुन्छ, उनीहरूले कापीको पानामा स्पष्ट लेखेका हुन्छन्, यति समयमा एक सालमा यो गर्छु, एक सालबाट 5 वर्षसम्म यो गर्छु, त्यसपछि 5 वर्षबाट 10 वर्षसम्म यो गर्छु भन्ने कुराहरू स्पष्ट लेखिएको हुन्छ। र त्यो 3% मानिसले बाँकी रहेका 97% भन्दा धेरै पैसा कमाइरहेका हुन्छन् र आफ्नो लाइफ एकदमै राम्रोसँग बिताइरहेका हुन्छन्। त्यसैले आजबाट के हुन्छ भनेपछि मानिसले उसलाई हैन जब लक्ष्यलाई हैन जब लेख्न स्टार्ट हुन्छ, त्यसपछि बिस्तारै सबै कुरा हैन राम्रो हुँदै जान्छ। एकचोटि गुरु द्रोणाचार्यले हैन नकुललाई हैन पाँच पाण्डवलाई पहिला एक हैन बगैँचामा लिएर जानुभयो र एउटा रुखमा एउटा काठको माछा झुन्डाइयो र त्यसमा पाँच पाण्डवलाई नै हैन बाण चलाउनको निम्ति अनुरोध गर्नुभयो। त्यसपछि नकुलले बाण चलाउनुभन्दा अगाडि तिमीले के देखेका छौ भनेर सोध्नुभयो। नकुलले भने मैले रुख देखेको छु, चरा देखेको छु, माथि आकाशमा बादल देखेको छु भनेर जवाफ दिनुभयो। त्यसपछि युधिष्ठिरलाई बोलाउनु भयो त्यहाँबाट नकुललाई हटाएर। युधिष्ठिरलाई बोलाइसकेपछि सोध्नुभयो कि तिमीले के देखेका छौ? युधिष्ठिरले जवाफ दिए कि मैले पनि नकुलले जस्तै त्यही चिज नै देखिरहेको छु। त्यसपछि गुरु द्रोणाचार्यले उनलाई पनि बाण चलाउनुबाट हटाउनु भयो। सबैको पालो सकिसकेपछि अर्जुनलाई बोलाउनु भयो गुरु द्रोणाचार्यले। त्यसपछि गुरु द्रोणाचार्यले भन्नुभयो कि अर्जुन तिमीले के देखेका छौ? अर्जुनले भन्नुभयो कि मैले केही पनि देखेको छैन, बस हजुरले झुन्डाइएको माछाको सिर्फ आँखा देखेको छु भन्नुभयो र सिधा बाण चलाउनु भयो र सिधा आँखामा लाग्यो। यसमा के हुन्छ भनेपछि हैन हामी जो चिज फोकस गरिरहेका हुन्छौँ त्यही चिज प्राप्त गर्छौँ हैन। त्यसैले आजबाट आफ्नो कापीको पानामा जब स्पष्ट गोल लेखिएको हुन्छ, त्यसपछि हैन सबैभन्दा सम्पन्नशाली र राम्रो जीवनयापन बिताउनेमा पक्कै पनि हैन तपाईँ हामीले जुन एउटा लक्ष्य लेख्ने मानिसहरू नै पक्कै पनि अरू व्यक्तिभन्दा एकदमै सफल हैन हुन गइन्छ के। जब कापीको पानामा मात्रै गोल मात्रै लेखे पनि होइन, ब्याङ्क एकाउन्टमा 5 लाखभन्दा जहिले नै धेरै हुन जान्छ जीवनमा। जहिले पनि यदि गोल लेखिएको छैन भने 5 लाखभन्दा जहिले नि होइन कमी हुन थाल्छ क्या है त।